गुड मर्निङ साथीहरू। अहिले चाहिँ ठ्याक्कै 9 बजिसकेछ। म चाहिँ भर्खर उठेको। कति बज्यो अहिले? ए 9 बजिसक्यो। हिजो बुढासँग ठाकठुक भएर रिस उठेर सुतेको थियो, खाना पनि केही खाएन। अहिले के कारणले झगडा भएको चाहिँ म भन्छु है। अब भर्खर उठेकोमा चाहिँ अब बेडसिटहरू चेन्ज गर्छु आज। अनि आज चाहिँ के प्लान गरेँ भने मैले चाहिँ यहाँ मेरो सलोनीमा भएको फोटोग्राफहरू चाहिँ चेन्ज गर्छु भनेर सोचिरहेको। हेर्नुहोस्, म देखाउँछु। यो त हाम्रो सलोनी छैन, यता यस्तो छ होइन, हाम्रो फोटोहरू मात्रै छ। अनि यता फोटोहरू जहाँ पाए त्यही छ कि, यतातिर नि छ होइन फोटोहरू। अनि यतापट्टि नि छ, यतापट्टि नि छ। भर्खर उठेको यहाँ पनि छ। यहाँ मेरो बाबा भाइ अनि घर। यताको फोटोहरू चाहिँ मम्मीहरूको फोटो चाहिँ, मम्मी बाबाको फोटो चाहिँ अनि यता मिलाएर राख्छु भनेर सोचेको। खै बुढा पनि काममा गइसक्यो, अब एक्लैले कसरी यो काठीहरू ठोक्नु होला। हिजो के कारणले झगडा भएको भने म भन्छु है साथीहरू। हाम्रो घरमा चाहिँ दुई तिन अर्माली फुल छ के भाँडाकुँडाहरू यी नअटेर माथि पनि राखेको छु कि मैले अस्ति चेन्ज गरेर सफा गरेर। ग्रिलको छ कि, ग्रिलको भाँडाकुँडा चाहिँ यहाँ ग्रिलमा पकाउने इलेक्ट्रिसीवालै छ कि। त्यसमा चाहिँ मैले हिजो पोर्क अनि क्याप्सिकम आलु पकाएको थिएँ कि। अनि मेरो बुढाले कसले सफा गर्छ यस्तो उस्तो हो भन्छ, के को लागि राखेको भाँडाकुँडा, किन किनेको, अहिले युज गर्दैन भने किन किनेको भनेर भनेको। अनि भनेर झगडा भएको थियो कि उसले चाहिँ धुनुपर्छ अरे, धुनु त भइहाल्छ नि भनेर भनेको थियो। अनि के तिम्रो कान्छी बुढीको लागि राखिदिएको भनेर भनेको सोधेको सोधेँ अँ भने त्यति रिस उठेर म त है। यहाँ हेर्नु नि हिजो के के पकाएछु, यो क्याप्सिकम होइन, यो मासु कस्तो मिठोवाला मासु ल्याएको थियो अस्ति, बोसै बोसोवाला। मेरो भाग यहीँ राखिदिएछ, खाएकै छैन मैले। त्यति भनेपछि रिस उठेर मैले खाएकै छैन क्या। अनि टिकटकमा के के हालेको छु मैले, त्यही भएर स्याट भएको, तर भन्दिनँ म सबै कुराहरू चाहिँ टिकटकमा होइन, टिकटकमा चाहिँ भन्दिनँ। यो चाहिँ हेर्नु न सेलरोटी कति खाउ खाउ लाग्ने कि सेलरोटी, के भएको मलाई अचेल सेलरोटी चिया खाउ खाउ लाग्ने। अनि अस्ति भिजाएको थियो, यो आज पिन्छु होला, सुकेकै रहेनछ, आज पिन्छु। अनि भरै भोलितिर कहिले पकाउँछु होला। अनि गेरागुरी पनि यता साँच्चै भिजाएर राखेको छु। अब चिया पकाएर खानु। अब कफी चाहिँ साथीहरू यता गेरागुरी होइन भिजाएर राखेको। कफी चाहिँ साथी कति पिउँछौँ के, म बुढाले त पिए केही फरक पर्दैन, हामीले त कति कफी पिउँछौँ। यो त कति यस्तो बोतल त कति फालियो फालियो। अनि यो चाहिँ सामान राख्नलाई मैले हल्का चाहेर कफी चाहिँ मैले स्टप गर्छु जस्तो लाग्यो, किनभने कफीहरू राम्रो होइन नि त होइन। अनि अहिले चाहिँ यस्तो नेस कफी झन् कर हुन्छ, स्टप गर्छु होला म चाहिँ। अब चियातिर लाग्छु होला साथीहरू, नेपाली चिया यस्तो मैले एक डब्बा खाइसकेँ। अब अस्ति नयाँ किनेको यो चिया पो राम्रो हुन्छ होला है स्वास्थ्यको लागि त। चिया पकाउँदैछु, सुकुमे ल्वाङ पिसेर दुध र चिया पकाउँदैछु मैले। ठोस बनाएर खानु पर्यो। ल यसरी मैले चाहिँ 4-5 वटी ब्लुकुकुकुकुकु यसरी उमालेँ, किनभने धेरै उमालेको मिठो हुन्छ अरे। अब भयो, खासै कफी खाने ग्लासमा खान्छु, चिया खाने ग्लास किनेको मैले, त्यो चाहिँ साथीहरू आउँदा मात्र किन्छु कि। यता टोस्ट पनि रेडी भयो। मैले टोस्टमा चाहिँ यो फ्लेभरको यो खान्छु, क्या मिठो हुन्छ मलाई, दही दही जस्तो हुन्छ, तर घिउ चाहिँ होइन, घिउ मन पर्दैन मैले, घिउ बटर पनि हुन्छ खाँदा हुन्छ क्या, मलाई मन पर्दैन, त्यसको क्या मिठो हुन्छ। यो के भनिन्छ नि, यो के हो त, हनीहरू मनै पर्दैन कि मलाई, सो त्यही भएर चिया यस्तो भएको छ गाइज। मैले चिया लभर कहिलेदेखि भएको होला है, म चियै मनै नपर्ने, चिया मनै नपर्ने भएर यस्तो किनेको बल्ल बल्ल 2 वर्ष साह्रैमा सिद्धायो। अनि अस्ति चिया लभर भएर यो फेरि किनेको चिया। हनीहरू त खासै मन पर्दैन खाँदैन, यस्तो हनी त कति खान्छ खान्छ बुढाले त एक ब्याग। साथीहरू मेरो ब्रेकफास्ट बस्दाखेरि पत्याउनु। यो चाहिँ हो चिया मेरो, यो चाहिँ ठोस अनि अङ्गुर थोरै। अनि फ्रिजमा यो अङ्गुर निकाल्दाखेरि यो पनि देखेँ कि हाँसै उठ्ने यो कुरा छ। यो बोइल गर्नुपर्ने छ कि अहिले। हिजो भिजाएको थिएँ, अब सेलरोटीसँग बोइल गरेर खाने भनेर। यो आलु हेर्नु न फ्रिजमा राखेको यसरी उम्रेको। अस्ति हामी ग्रिस जाँदाखेरि त्यो टन्नै आलु थियो कि, अनि बिचरा लागेर बिग्रिन्छ होला फ्रिजमा राखेको होइन, बाहिर भएन उम्रिन्छ, उम्रिन चाहिँ। अनि यो चाहिँ अब बोइल गर्छु, यो र यो 12 सिटी लाउँछु होला कि कति सिटीमा पाक्छ, नेपाली कुकरमा पकाउँछु। अब यो टोस्ट खाएर म चाहिँ बेडसिट चेन्ज गर्छु। बेडसिट मिलाएकै छैन, के नमिलाएको जस्तो नमिलाएको जस्तो भइरहेछ क्या मलाई। ऊ बेडसिट त्यत्तिकै छ, मलाई कस्तो ऊ भइरहेछ क्या। बेडसिट मिलाएर यो फोटोग्राफहरू उता राख्छु। आज मैले मुकब्याङ गर्छु भनेको थिएँ पिरो चाउचाउको, अस्ति खाइसकेँ पिरो चाउचाउ, अनि खासै मोड पनि चलेन के, आज मोड पनि भएन। अनि सो त्यही भएर के के खान्छु बरु बासी तासी खान्छु होला अहिले चाहिँ। यो खाएपछि म सरासर काम गर्छु है। चामल पनि सुकेन रहेछ, अनि यसमा सुकाएको छु। अनि पानीहरू पनि ल्याउनु पर्ने छ यता। हेरौँ, मैले फोटोहरू चाहिँ सबै निकालेँ, यताभरि सफा गरेर राखेको छु। यता अब खै कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ यताको निकालेँ, म यसो हेर्छु अनि भरे देखाउँछु ल। यो चाहिँ आएन भएको, खासै हामीले फोटोहरू त धुलाएको छैन, मामा बाउ मम्मीहरूको मात्रै हो। एकछिनमा डिजाइन हेर्छु। थाक्यौँ साथीहरू, म त थाकेँ अघि नै। बेडहरू पनि टक्कै मिलाएर म त यहाँ बेडमा बटालिसकेँ गाइज। ठोक्नै सकेन, जति ठोक्दा पनि भएन, ऊ खाली गरिसकेँ। यता फोटो ऊ परको फोटोहरू निकालेर यता भेला पारेँ, ऊ त्यो ढलेर झन्नै मेरो आँखा ठोक्यो अघि। फोटो मिलाएर राख्नु भनेको भएन, अब खै बुढा आएर मिलाउँछ भने मिलाउँछ। काटी ठोक्नै गाह्रो रहेछ। अरू कामहरू के के गरे बरु है, घर सफा गरे बुढाले। साथीहरू फोटो चाहिँ यस्तो मिलाएको छु मैले चाहिँ, अघि उ गर्न सकिएन, यसरी मात्रै हल्का राखेँ, यतातिर पुरै उ भयो। अब पछि अब अलिक मिलाउला, यति मात्र भयो। मैले पनि ठोक्न सकेन, यसले हातै उ भयो रहेछ, त्यसको लागि त मेसिनै चाहिँदो रहेछ। जहाँ काँटी थियो त्यसमा मै यसरी नै मिलाएँ हल्का फुल्का होइन, यसरी नै मिलाएँ। जे जस्तो पनि उता मम्मीहरूको फोटो चाहिँ यता ल्यायो। अनि यो खाताहरू चाहिँ यो चाहिँ हामीले सम्मान बिदाईको सम्मानको हो खाता चाहिँ। अब खासै हामी चाहिँ क्रिस्चियन हो नि त, योहरू छ राख्नु त हुँदैन खासै, अब माया लाग्छ त्यही भएर सजाएर राखेको। अब यो चाहिँ यता राख्नु पर्यो, यता पनि फुल छ बुढा आएर।
Telefoni.
यता चाहिँ यो राखेछ फेरि बुढाले, यो हाम्रो दुई दुईवटा गरी। अब यो फुल यत्रो बढिसक्यो मेरो, अब यो फुल यतातिर ढलाउँछु होला।